लमजुङका उद्यमीहरूले आफ्ना सिप प्रदर्शन गरेका छन्। उनीहरूले तेस्रो उद्योग दिवसको अवसरमा आफूले निर्माण गरेको हस्तकलाका सामग्री प्रदर्शन गरेका हुन्। घरेलु तथा साना उद्योग विकास समिति लमजुङले आयोजना गरेको उद्योग दिवस कार्यक्रममा लमजुङका 4 नगरपालिका र 4 गाउँपालिकाका उद्यमी व्यवसायी सहभागी थिए। उनीहरूले आफ्नै घरमा बसी बसी हातले बनाएका हस्तकलाका सामग्री, विभिन्न अर्गानिक खाद्यान्न सामग्री प्रदर्शनी गरेका थिए। कार्यालयमै आएर आफूले बनाएका आफ्नै हातले बनाएको पछ्यौरा, ढाकाको झोला, ब्लाउज, पर्स, टप्स लगायतको सामग्री प्रदर्शन गरेको बेसीसहर नगरपालिका 7 शान्ति टोलका तुलसी माया गुरुङले बताउनुभयो। आफ्नो सिप सबैको सामु देखाउन पाउँदा खुसी लागेको उहाँले बताउनुभयो। घरमै बसेर बनाउने गर्छु, व्यापार पनि गर्छु, यहाँ आएर पनि बिक्री गरियो। अरूलाई आफूले गरेको काम देखाउन पाइयो उहाँले भन्नुभयो। बेसी सहरको झिङ्गे खोलामा गाउँले स्टोर सञ्चालन गर्दै आउनुभएका गमबहादुर तामाङले पसलमा राख्ने गरिएको टिमुर, कर्कलो, कालो चाम, भट्ट, किबी लगायत प्रदर्शन गरेको बताउनुभयो। साना उद्यमीको हौसला बढाउनु पर्ने र साना उद्यमीबाटै अर्थतन्त्रको विकास हुने कार्यालयका प्रमुख उद्योग अधिकृत मणिराम नेपालले बताउनुभयो। अर्थतन्त्रको जग भनेको साना उद्यमी हो। उनीहरूले उत्पादन गरेको सामग्रीलाई स्थान दिनुपर्छ, उनीहरूलाई सहयोग गर्नुपर्छ उहाँले भन्नुभयो। उद्यमीले प्रदर्शनमा राखेका सामग्रीको बेसीसहर नगरपालिकाका प्रमुख मानसिंह अर्याल, सहायक प्रमुख जिल्ला अधिकारी काजीमान सुनार, लमजुङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजेश थापा, अनुसन्धान अधिकृत सुरेश तिवारी लगायतले अवलोकन गर्नुभएको थियो। उद्योग दिवसको अवसरमा बेसी सहरको सेरादेखि घरेलु तथा साना उद्योग विकास समितिको कार्यालयसम्म र्याली निकालिएको थियो। कायाकिङ प्रतियोगिता हिमालयन व्हाइट वाटर च्यालेन्ज 2018 को उपाधि बेलायत बसोबास गर्दै आएका प्रितम गुरुङले जितेका छन्। मर्सङ्दी नदीमा आयोजना गरिएको प्रतियोगिताको 17औं संस्करणमा 17 जना प्रतियोगीलाई उछिन्दै गुरुङले प्रथम उपाधि जितेका हुन्। नेपालको चितवन जिल्ला फिस्लिङ पुर्ख्यौली घर भएका गुरुङ स्थायी रूपमै बेलायतमा बसोबास गर्दै आएका छन्। प्रतियोगितामा बेलायतकै मार्ट स्टिफन्सन दोस्रा भए, तनहु आबु खैरेनीका सोमबहादुर मगर तेस्रा भएका छन्। उनीहरूले क्रमशः 25,000, 30,000 र 20,000 नगद पुरस्कार, मेडल र प्रमाणपत्र सहित helmet, life jacket, kayak paddle पाएका छन्। प्रतियोगितामा 18 जनाको सहभागिता रहेको थियो। महिलातर्फ जर्मनकी भेरा निसले उत्कृष्ट प्रदर्शन गर्दै च्याम्पियन बनेकी छन्। सुरुवाती चरणदेखि 5 प्रतिस्पर्धीलाई उछिन्दै कायक डोर्याएका उनलाई अन्तिमसम्म कसैले भेटेनन्। आयरल्यान्डकै सुसन डोएले दोस्रा भइन्। आयरल्यान्डकै सिलग हेनेसी तेस्रो भएकी छन्। उनीहरूले क्रमशः 25,000, 15,000 र 10,000 मेडल र प्रमाणपत्र, साथमा helmet, life jacket, kayak paddle पाएका छन्। प्रतियोगितामा 6 जनाको सहभागिता रहेको थियो। प्रतियोगिताको सुरुको दिन शनिबार डाउन रिभर रेस प्रतियोगिता गरिएको थियो। आइतबार एक्सिट्रम सलालममा प्रतिस्पर्धा गराइएको थियो। सोमबार अन्तिम दिनको ram head to head ब्रोजरकस खेलमा नगरपालिकाका प्रमुख गुमानसिंह अर्याल, आयोजक Nepal association of rafting agency नाराका अध्यक्ष निमबहादुर मगर, निर्देशक चुडामणि अर्याल लगायतले पुरस्कार वितरण गर्नुभएको हो।